नेकपा एमालेका अध्यक्ष पूर्व प्रधानमन्त्री केपी ओलीज्यू, पूर्व प्रधानमन्त्री झलनाथ खनालज्यू र विभिन्न पार्टीका नेताहरू, मित्रहरू, हामी आज सुभाष चन्द्र नेम्वाङको सम्झनामा र उहाँको अभावमा हामीलाई परेको दुःखमा सँगसँगै उभिएका छौँ। एमाले यो कार्यक्रम आयोजना गरेको छ, तर यसले चाहिँ राजनीति, देशको राजनीतिले नै र सबै पार्टीहरूले नै आफ्नो निकटतम मित्र गुमाएको अनुभव गरेका छन् भन्ने कुरा यस बीचका दिनहरूले देखाइसकेका छन्। सुभाषजी एमालेको नेता हुनुहुन्थ्यो, तर साथसाथै नेपाली राजनीतिको पनि बहुतै चाहिँ प्रतिष्ठित, सम्मानित, सबैले रुचाएको प्रिय व्यक्ति पनि हुनुहुन्थ्यो। सुवास नेम्वाङ र संविधान भनेर आज वार्ता गर्ने, उहाँलाई सम्झने भनिएको छ। संविधान हाम्रो नेपालको संविधान अहिले साल भनिँदैन, पहिलेका संविधानमा साल पनि जोडिन्थ्यो। नेपालको संविधान सम्झना साथ त्यसलाई कार्यान्वयन गर्न सक्दासम्म अथवा कार्यान्वयनमा कठिनाइ हुँदा पनि हामीले सुभाषजीलाई सम्झन्छौँ। नेपालको संविधानमा सुभाषजी बाँचिरहनुहुनेछ। त्यति मात्रै होइन, नेपालको लोकतन्त्रमा बाँचिरहनुहुनेछ। नेपालका न्यायपूर्ण आन्दोलन जे जे हुन्छन् त्यसमा उहाँ बाँचिरहनुहुनेछ। सबैभन्दा अप्ठ्यारो कुरा के पर्यो भने, म उहाँलाई धेरै पहिलेदेखि चिन्छु, पञ्चायतकालको धेरै अवधिदेखि नै चिन्छु। उहाँको यात्राबारे मैले दोहोऱ्याइराख्नु पर्दैन, तपाईँहरू निकट हुनुहुन्छ। तर मैले सुभाषजीको श्रद्धाञ्जली सभामा, सुभाषजीको अन्तिम विदाईमा भाग लिनु पर्ला भनेर कल्पना पनि गरेको थिएन। समय अगावै उहाँ जानुभयो, उमेरको दृष्टिले मात्रै मैले भनेको होइन। के भने उहाँ दुईटा संविधान सभाको अध्यक्ष हुनुभयो। उहाँकै अध्यक्षतामा संविधान सभाले संविधान तयार पार्यो। तयार पारेको मात्र होइन, विभिन्न दबाव, कसैको अनिच्छा हुँदा हुँदै पनि संविधान जारी गर्नमा उहाँले योगदान पुर्याउनु भयो। त्यतिले मात्र होइन, उहाँको सम्भावना, उहाँ अगाडि चाहिँ त्योभन्दा ठुलो भूमिका निर्वाह गर्न सक्नुहुन्थ्यो, गर्नुहुनेछ। त्यस्तो व्यक्ति उहाँ हुनुहुन्छ, त्यस्तो व्यक्ति हामीलाई चाहिन्छ, हामीले पाएका छौँ भनेर कतिले मुखले भने होला, कतिले चाहिँ आफूले मनले सोचेका थिए र त्यो व्यक्तिलाई हामीले गुमाएका छौँ। संविधान सभासम्म पुग्ने जुन प्रक्रिया हो, उहाँले विद्यार्थी जीवनदेखि नै त्यो संविधान सभासम्म पुग्ने प्रक्रियामा योगदान दिनुभयो। नेकपा एमाले भाग्यमानी रहेछ, सुभाष चन्द्र नेम्वाङ जस्तो व्यक्ति पायो, त्यसको भूमिका पायो, त्यसको then पायो, जसप्रति पुरा देशले सम्मान व्यक्त गर्छ। आज पनि म उहाँलाई श्रद्धा व्यक्त गर्छु, सम्मान व्यक्त गर्दछु। उहाँ मेरो मित्र पनि हुनुहुन्थ्यो। साँच्चै भन्नुहुन्छ भने उहाँले जब कानुन व्यवसाय सुरु गर्नुभयो नेपाल ल फर्ममा, म पनि नेपाल ल फर्ममै थिएँ कानुन व्यवसायीको रूपमा। अर्को कुरा धेरैलाई थाहा छैन, अर्को कुरा म चाहिँ नेपाल विश्व साहित्य समिति, नेपाल अफ्रो एसियाली समिति ती आन्दोलनहरूमा पनि क्रियाशील थिएँ। सुभाष नेम्वाङ नेपाल अफ्रो एसियाली एकता समितिका कार्यक्रमहरूमा पनि सक्रिय हुनुहुन्थ्यो, त्यहाँ पनि हाम्रो भेटघाट हुन्थ्यो। हामी दुवै कम्युनिस्ट थियौँ, तर हामी दुवै बेग्ला बेग्लै धारका कम्युनिस्ट थियौँ। बडो मैत्रीपूर्ण ढङ्गले हाम्रा त्यस बेला पनि अलिकति चाहिने विवाद भनौँ, मैत्रीवत कुराकानी भनौँ, नोकझोक भनौँ हुने गर्दथ्यो। त्यस बेलादेखि म उहाँलाई सम्झन्छु र संविधान सभाको पहिलो संविधान सभाबाट संविधान निर्माण हुन सकेन। त्यो पहिलो संविधान सभामा म संवैधानिक समितिको सभापति थिएँ, उहाँ संविधान सभाको अध्यक्ष हुनुहुन्थ्यो। त्यसमा पनि मेरा कठिनाइहरूमा, सरसल्लाहमा, छलफलमा, सञ्चालनमा हाम्रा कुराकानी सल्लाह हुन्थ्यो, मित्रवत सल्लाह हुन्थ्यो। एउटा कुरा के छ भने सुवास नेमाङजीले पहिलो संविधान सभामा गर्नुभएको मेहनतले नै गर्दा दोस्रो संविधान सभामा पनि संविधान जारी हुन सक्यो र दोस्रो संविधान सभाले पहिलो संविधान सभामा भएको कामको अपनत्व लियो, स्वामित्व लियो। त्यसैले दुईटै संविधान सभालाई जोडेर सुवासजीले संविधान निर्माण गर्नुभयो। त्यसैले मलाई पनि कता कता के लाग्छ भने यो संविधान निर्माणमा त सुवासजी सँगसँगै हाम्रो पनि मेरो पनि केही योगदान रहेको छ। त्यसले पनि म सुवासजीलाई सम्झिरहन्छु। म तपाईँहरूको धेरै समय लिन चाहन्न, एउटा कुरा मात्र गर्न चाहन्छु। सुनिन्छ होला, म जोरसित बोल्यो भने म टुङ्ग्याउँदै आँटेको थिएँ, बत्तीले पनि समय चाहिने पुग्यो भन्ने जनाएको जस्तो छ। तर मैले नभनी नहुने कुरा के छ भने मलाई लागेको छ अहिले नेपालको संविधान अप्ठ्यारोमा छ। नेपालको संविधानको अभ्यासले बाटो बिराएको जस्तो छ। नेपालका राजनीतिक पार्टीहरू कतिपयले संविधानको मर्मलाई अगाल्न नसकेको जस्तो छ। अहिले संविधान कार्यान्वयनको, संवैधानिक अभ्यासको समीक्षा गरेर कहाँ कहाँ के के अप्ठ्यारो पर्यो सच्याउनु पर्ने बेला भएको छ, हेर्नुपर्ने बेला भएको छ। मलाई लाग्छ 8 वर्षको संवैधानिक अभ्यासको समीक्षा र संविधानकै केही समीक्षा हुनुपर्नेछ। त्यसमा सुवासजीको चाहिँ अमूल्य योगदान हुन्थ्यो, सबैलाई जोड्न सक्नुहुन्थ्यो, सबैका चाहिँ भनाइलाई एकत्रित रूपमा एउटा निष्कर्षमा पुर्याउन सक्नुहुन्थ्यो। त्यो व्यक्ति चाहिँ हामीले गुमायौँ। सुवासजी, तपाईँको योगदान नेपाली जनताले, नेपाली लोकतन्त्रले, नेपाली न्यायप्रेमीहरूले, कानुनको राज मान्नेहरूले, संवैधानिक सर्वोच्चता मान्नेहरूले सदा स्मरण गरिरहनेछन्। शान्ति होस्। आजको समयमा सुवास नेमाङलाई जन्म दिने उहाँका पिता माताप्रति पनि म श्रद्धा व्यक्त गर्न चाहन्छु। उहाँको परिवारप्रति पनि गर्व गर्नुहोस्। तपाईँको बुवाको प्रति, दाजु भाइको हुनुहुन्छ परिवारका सदस्यप्रति तपाईँले एउटा गर्व गर्ने नेपाली जनताको, नेपाली इतिहासको सन्तान जन्माउनु भयो।